यदि तपाईँ पनि म भन्दा त्यो गोरो छ, म भन्दा त्यो ठुलो छ, म भन्दा त्यो पढाइमा राम्रो छ, त्यसको घर परिवार नै धनी छ, म भन्दा ट्यालेन्टले त नाम निकाल्न सकेको छैन, म झन् कहाँ सकुला र भन्दै कम्पेयर गर्दै आफ्नो सपनालाई रोकिरहनु भएको छ भने पहिला तपाईँले मलाई यी प्रश्नहरूको जवाफ दिनुहोस्। यदि तपाईँले तपाईँ भन्दा कालो मान्छेसँग आफूलाई कम्पेयर गर्नुभयो भने तपाईँ त्यो भन्दा गोरो हुनुहुन्छ, तर तपाईँ भन्दा गोरो मान्छेसँग आफूलाई कम्पेयर गर्नुभयो भने तपाईँ त्यो भन्दा कालो हुनुहुन्छ। अब तपाईँ मलाई जवाफ दिनुहोस् कि तपाईँको वास्तविक रङ कालो हो कि गोरो? यदि तपाईँले तपाईँ भन्दा होचो मान्छेसँग आफूलाई कम्पेयर गर्नुभयो भने तपाईँ त्यो भन्दा अग्लो हुनुहुन्छ, तर तपाईँ भन्दा अग्लो मान्छेसँग आफूलाई कम्पेयर गर्नुभयो भने तपाईँ त्यो भन्दा होचो हुनुहुन्छ। अब मलाई जवाफ दिनुहोस् कि तपाईँको वास्तविक उचाइ होचो हो कि अग्लो? यदि तपाईँले तपाईँ भन्दा मोटो मान्छेसँग आफूलाई कम्पेयर गर्नुभयो भने तपाईँ त्यो भन्दा पातलो हुनुहुन्छ, तर तपाईँ भन्दा पातलो मान्छेसँग आफूलाई कम्पेयर गर्नुभयो भने तपाईँ त्यो भन्दा मोटो हुनुहुन्छ। अब तपाईँ नै भन्नुहोस्, तपाईँको वास्तविक शरीर मोटो कि पातलो? यदि तपाईँले तपाईँ भन्दा धनी मान्छेसँग आफूलाई कम्पेयर गर्नुभयो भने तपाईँ त्यो भन्दा गरिब हुनुहुन्छ, तर तपाईँ भन्दा गरिब मान्छेसँग आफूलाई कम्पेयर गर्नुभयो भने तपाईँ त्यो भन्दा धनी हुनुहुन्छ। अब भन्नुहोस्, तपाईँको आर्थिक अवस्था धनी हो कि गरिब? यदि तपाईँले तपाईँ भन्दा बढी ज्ञान भएको मान्छेसँग आफूलाई कम्पेयर गर्नुभयो भने तपाईँ त्यो भन्दा बुद्धु हुनुहुन्छ, तर तपाईँ भन्दा बुद्धु मान्छेसँग आफूलाई कम्पेयर गर्नुभयो भने तपाईँ त्यो भन्दा बुद्धिमानी हुनुहुन्छ। अब तपाईँ नै भन्नुहोस्, तपाईँको वास्तविक क्वालिफिकेसन बुद्धु हो कि बुद्धिमान? यदि तपाईँ तपाईँको स्कुल भन्दा पूर्वतिर बसिरहनु भएको छ भने तपाईँको स्कुलको दिशा पश्चिमतिर हुन्छ र तपाईँ स्कुल भन्दा पश्चिमतिर बसिरहनु भएको छ भने तपाईँको स्कुलको दिशा पूर्वतिर हुन्छ। अब तपाईँले मलाई भन्नुहोस्, तपाईँको स्कुलको वास्तविक डाइरेक्सन पूर्व हो कि पश्चिम? माथिको एक्जाम्पलको कोरिलेसन भनेकै कम्पेरिजन अथवा तुलनाले कहिल्यै पनि वास्तविक भ्यालुको हिसाब गर्न सक्दैन। त्यसो हो भने के म लाइफ टाइम कसैसँग कम्पेयरै नगर्नु त भन्नुहुन्छ भने धेरै एक्सपर्ट्सहरूले पनि भन्नुहुन्छ, कम्पेयर त गर्नु तर आफैसँग गर्नु कि मेरो एक वर्ष पहिलाको अवस्था कस्तो थियो र त्यो एक वर्ष पछाडिको अवस्थामा मैले आफैमा कतिको इम्प्रुभमेन्ट ल्याए हो। त्यही इम्प्रुभमेन्ट नै तपाईँको वास्तविक स्ट्रगल हो, तपाईँको वास्तविक भ्यालु हो, तपाईँको वास्तविक कलर हो, तपाईँको वास्तविक size, weight, height, direction, financial position, यो सबै त्यही इम्प्रुभमेन्ट नै हो जुन तपाईँले एक वर्षको अन्तरालमा गर्नुभयो, जुन आफैले आफैसँग कम्पेयर गर्नुभयो। कन्क्लुजनमा भन्नुपर्दा तपाईँको आइडेन्टिटी नै त्यही इम्प्रुभमेन्ट हो। According to my personal experience, comparison is an illusion. म भन्छु कि तुलना भनेको एउटा भ्रम मात्र हो। त्यसैले तपाईँले आजदेखि तुलना त गर्नुहोस्, तर आफैसँग गर्नुहोस् कि मैले यति समयको पिरियड अथवा अन्तरालमा मैले आफैले आफैमा कतिको परिवर्तन ल्याएँ त।